सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भगवद् गीता 7औं अध्यायको तेस्रो भिडियो बनाउँदैछु। आएको छ यो श्लोक, महत्त्वपूर्ण श्लोक, यसको चाहिँ व्याख्या गरेँ। चतुर्विधा भजन्ते मां जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। यसको चाहिँ एक पक्षको चाहिँ यहाँ सुकृतिनको कुरा छ गीताजीमा, मैले दुष्कृतिको पनि कुरा गरेँ यसमा। दुष्कृतिको पनि कुरा गरेँ। चतुर्विधा भनेपछि चतुर्विधा भजन्ते मां जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। यसमध्येमा अब सुकृतिनको अर्थ त भयो, सुकृति दुष्कृतिनको त मैले आफ्नो तर्फबाट व्याख्या गरेँ। सुकृतिनको जुन गीताजीमा व्याख्या गरिएको छ त्यही व्याख्या गर्छु। सुकृतम नाम पुण्यम, पुण्यम यस्यास्ति त पुण्यात्मा सुकृति, सुकृतम यस्यास्ति सुकृति, त्यसको बहुवचन हो सुकृतिन। शास्त्रविहित कर्म गर्नेवाला, शास्त्रविहित कर्म गर्ने सज्जनहरू चार प्रकारका हुन्छन्। शास्त्रविहित कर्म गर्नेवाला पनि चार प्रकारका मनुष्यहरू हुन्छन्। आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी। आर्त, जिज्ञासु, अर्थार्थी। पहिला अर्थार्थीबाट सुरु गरौँ। अर्थार्थी धेरैजसो मनुष्यमा के हुन्छ भने केही न केही चाहना हुन्छ, घर, परिवार, सुख, शान्ति, सम्पत्ति, मान, प्रतिष्ठा इत्यादि केही न केही कुराको चाहना हुन्छ। यो स्वाभाविक रूपमा पुण्यात्मा नै भए पनि सकाम कर्म गर्छन्, चाहना हुन्छ। त्यस्तो मान्छेहरूले पनि भगवानको भजन गर्छन्। उनीहरूको उद्देश्य राम्रै हुन्छ, तर पनि त्यहाँ कामना चाहिँ त्यसको जडमा कामना हुन्छ। त्यस्ता मान्छेहरूले पनि भजन गर्छन्। एक नम्बरमा मैले यहाँ आर्तो जिज्ञासा अर्थात् यहाँ तेस्रो नम्बर कविताको उसमा तेस्रोमा पहिले पनि पहिले त्यसलाई राखौँ। धेरैजसो त्यस्ता मान्छे हुने हुनाले यहाँ अर्थार्थीलाई यहाँ म एक नम्बरमा व्याख्या गर्दाखेरि पहिलो नम्बरमा राखेको, श्लोकमा तेस्रो नम्बरमा भए पनि। यसमा सबभन्दा उदाहरणमा हामीले कसलाई लिन सक्छौँ भने अर्थार्थीमा ध्रुव, सुग्रीव र विभीषण इत्यादि। ध्रुवजीको कथा धेरै लम्बा चाहिँ व्याख्या छोटकरीमा भनौँ। सौतानी आमाको दुर्वचन सुनेर बाबु आमा सँगै बसेका बेलामा ध्रुव पनि खेल्दै खेल्दै गएर बुवाको काखमा बस्न खोजेका थिए। उसले घोक्र्याएर चाहिँ उसलाई चाहिँ बस्न नदिएर त यदि गर्भ चाहिँ मतलब यदि यो राजाको काखमा बस्ने इच्छा छ भने राजसिंहासनमा बस्नुभएको थियो राजा, राजाकोसँग बस्ने इच्छा छ भने, काखमा बस्ने इच्छा छ भने तिमीले भगवान्लाई तपसाराध्य पुरुषम अनि भगवन्तम मदोक्षजम गर्भेतम साध्यात्मानम यदि निर्वासनम, यति कठोर वाक्य भन्यन् सौतानी आमाले, कान्छी आमाले। तिमीले तपस्या गरेर भगवान्लाई खुसी खुसी गराएर अर्को जन्म लिएर मेरै गर्भबाट तिमी जन्म्यौ भने मात्रै यहाँ बस्न पाउँछौ भनेर घोक्रे ठ्याक्ला तल निकालिदिएपछि उहाँलाई साह्रै वचन गढ्यो। वास्तवमा राजाको छोरा स्वाभिमान एकदमसित जाग्यो। अनि त्यसपछिबाट उहाँलाई चाहिँ मातु सपत्न्या सदुर्विद्ध स्वसन्द्र रुषा दण्डहतो यथायी, सर्पलाई लट्ठीले पिटे जस्तै चाहिँ एकदम चोट लाएर स्वाँ स्वाँ गर्दै चाहिँ हित मिसन पितरम सन्नवाचम। बाबुले हेरिरहनु भयो, सौतानी आमाले त्यस्तो पक्षपात गर्दाखेरि पनि हेरिरहनु भयो, तर राजा बोल्न सक्नु भएन। जोइटिङ्ग्रे डराउनु भएको स्त्रीको कान्छीको चाहिँ प्यारी कान्छी, कान्छीले भनेको कुरा काट्न सक्नुहुन्थ्यो। जगामा मातु रुदन सकाशम, रुँदै रुँदै आमाको नजिक जानुभयो। आमा अलि पर सहरको बाहिर उहाँको बस्ती थियो, रुँदै जानुभयो। जाँदाखेरि निसम तत्पौरमुखान नितान्तम साबिबिथे यादगतितम सपत्न्या। त्यो खबर ध्रुवले भन्नुभन्दा पहिले नै, ध्रुवले गएर भन्नु परेन, ध्रुवले भन्नुभन्दा पहिले पनि राजा यस्तो यस्तो घटना भयो, यसो यसरी भयो भने हल्ला भयो। त्यो कुरा उहाँले पहिले सुन्नुभयो। साह्रै दाबग निना दाब निसम दाबग निना दाब लतेव भाला, एकदम वनको डढोले एकदम पोलिएको चाहिँ कलिलो लहरा जस्तै उहाँले चाहिँ मतलब एकदम चाहिँ साबिथे यद्गतितम सपत्न्या, एकदम त्यो सौताले भनेको त्यस्तो सुनेर साह्रै घायल हुनुभयो सुरुचि, सुनीति, सुरुचि त कान्छीको नाम हो, सुनीति चाहिँ घायल हुनुभयो, जेठी चाहिँ ध्रुवकी आमा। त्यसपछि एउटा गएर चाहिँ उनलाई रोएपछि कस्तो आयो विवेक गर्नुभयो, ईश्वरको इच्छा। अनि उहाँले भन्नुहुन्छ ध्रुवलाई सान्त्वना दिँदै, सत्यम सुरुच्या विहितम भगवान मे यदुर्भगाया उदरे गृहीत। हे बाबु, तिमी साँच्चै नै सुरुचिले भनेको कुरा, तिम्रो कान्छी आमाले भनेको कुरा सही कुरा हो, गल्ती भनेको छैनन् है। त्यस कारणले गर्दा तिमी चाहिँ वास्तवमा भगवान्लाई प्रसन्न गरायो भने यदि क्षे ध्यासनम उत्तम यथा, यदि चाहिँ मतलब आसन उच्च आसन चाहन्छौ भने भगवान्लाई खुसी गर। मनु स्वयम्भू मनुले पनि त्यही भगवान्लाई खुसी गराएर उच्च उच्च पद पाउनुभयो। सबै ठुला ठुला देव ऋषिहरूले चाहिँ उच्च पद पाएको भगवान्लाई हो। त्यस कारण भगवान्लाई खुसी गराउन सक्यौ भने त्यो तिमीलाई चाहिँ त्यो पदभन्दा राजाको यो राजाको भन्दा पनि धेरै ठुलो पद प्राप्त गर्न सक्छौ। त्यस कारण त्यो सुरुचिले भनेको कुरा नराम्रो नमान, मामङ्गलम तात परस्तु मस्ता भुङ्क्ते जनो यस सुख पर दुःख जस्ता। मान्छे एउटा निमित्त बनेर आउँछ, वास्तवमा भोग्ने आफ्नो कर्म नै हो। त्यस कारण तिमीले त्यसलाई नराम्रो नमान, वास्तवमा त्यो त्यही नै हो। तिमीले चाहिँ भगवान्लाई प्रसन्न गरायो भने यी सबै कुरा आफै आउँछन् भनेर उहाँले मुटुमा ढुङ्गा र मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै उहाँले त्यो भन्नु, उहाँको मुखबाट त्यस्तो वाक्य निस्क्यो। रुनुभयो बिचरा। अरू अरू धेरै कुरा छन्, त्यस कथा धेरै नलम्ब्याउँ। गरेपछि आमा सुतेको बेला प्रश्न त्यहाँ भागवतमा लेखिएको छैन, तर बुझ्न सकिन्छ। आमा सुतेको बेला राति त्यहाँ निस्किनु भयो, जानुभयो। कहाँ जानुभयो? उहाँलाई ध्रुवलाई निद लागेको थिएन, निस्केर जानुभयो। निस्केर गएपछि अब ईश्वरको इच्छामा बाटोमा हिँडिसकेपछि देवर्षि नारदजीले बाटोमा दर्शन दिनुभयो। हिँडिरहने देवर्षि नारदजीले दर्शन दिएर कहाँ जाला भनेर सम्झाउन, तिमी बाबु फर्क, केटीकेटीलाई चाहिँ माग नादुना पेयमानम ते सम्मान बाबीपुत्रको लक्ष्य कुमारस्य शक्तस्य क्रीडनादिषु, तिमी त खेलकुदमा लाग्ने बेला केटीकेटी विचार यस्ता मन दुखाएर हुँदैन, ठुलो भएपछि तिमीले आफै बेला पाउन सक्छौ भनेर सम्झाउनु भयो। तर उहाँले मान्नु भएन, आफ्नो अठोट थियो, भगवान्लाई म सिद्ध गरी छोड्छु भनेर उहाँले चाहिँ अठोट गरेपछि अब त्यहाँका संवादहरू प्रत्येक भनेर साध्य हुँदैन। त्यस भनेपछि उहाँले चाहिँ ध्रुवलाई चाहिँ मन्त्र दिनुभयो, द्वादशाक्षरी मन्त्र दिनुभयो र चाहिँ पवित्र यमुनाको किनारमा चाहिँ मधुवनमा गएर ध्रुवटिला अहिले भन्ने छ मथुरामा, त्यो ध्रुवटिलामा गएर तपस्या गर्नुभयो। अब त्यो तपस्या गरेर यता त्यतापट्टिको कथा हो। त्यसपछि यता राजा चाहिँ छोरा त्यसरी निस्केर हल्ला भयो, छोरा छोरी यसरी निस्क्यो भनेपछि राजालाई साह्रै विरक्ति लाग्यो। त्यहाँबाट चाहिँ एकदम विरक्त भएर कहिले त्यो मेरो छोरो कहाँ कहाँ गयो होला, कसो होला, त्यसलाई बाघ भालुले खायो कि भोक प्यासले भोकले त्यत्तिकै सुत्यो बेला अनेक थरी पीडा चिन्ता गर्दै जानुभयो। उहाँले चाहिँ भगवान्को चाहिँ अटल ध्यान गर्नुभयो, कडा तपस्या गरेर 5 महिनामा नै चित्त श्वास निलानेर यसै एकदम कडा तपस्या गर्नुभयो र भगवान्लाई प्रकट चाहिँ उसमा त चाहिँ सास खिचेर प्राणायाम गरेर त्यसपछि एउटा भगवान्मा ध्यान लगाएर प्राणवायु, आफ्नो प्राणवायुलाई विशाल प्राणमय ब्रह्माण्ड कोषमा चाहिँ मिलाएर त्यो सास खिच्दाखेरि त सबै त्रयो लोका सकम्पिरे यदैक पादेन सत्पार्थिव ततङ्गुष्ठ निपीडितामही, एउटा गोडाले टेकेर पृथ्वीमा तपस्या गर्नुभएको थियो। त्यसपछि तरीव सभ्य तरथ पदे पदे डुङ्गा हल्ले चाहिँ एकदम पृथ्वी नै कम्प भयो, देवता सबैको सास रोकियो। त्यसो देवताहरू आत्तिएर गएर भगवान्सित ब्रह्माजीसित स्तुति गरे। त्यसपछिबाट ब्रह्माजीले पनि नडराउनु, यो ध्रुवको चाहिँ तपस्याले यस्तो भएको, भगवान्ले अब वरदान दिनुहुन्छ। त्यसपछि उत्तानपाद मैसङ्गतात्मा अनि भगवान् चाहिँ भगवान नारायणको प्रार्थना गरेपछि मैले गएर उसको इच्छा पुरा गर्छु भनेर मैले चाहिँ ममा तपस्या गरेर बसेका छन्, म उसको इच्छा गर्छु पुरा गर्छु भनेर भगवान् आउनुभयो र उसलाई वरदान दिनुभयो। वरदान दिएपछि तिमीले चाहिँ बाउ बाजेको भन्दा पनि ठुलो चाहिँ मतलब यहाँ जीवनभर तिम्रो राम्रो राज्य प्राप्त गर्नेछौ र पछि पनि तिम्रो ध्रुवलोक प्राप्त हुनेछ, 36,000 वर्षमा ध्रुवलोकमा बस्नेछौ र त्यहाँ तिम्रो आधिपत्य चल्नेछ भनेर वरदान दिनुभयो। त्यो वरदान पाउँदाखेरि उहाँलाई चाहिँ यहीँनिर एउटा बुझ्नुपर्ने कुरा, त्यो वरदान पाउँदाखेरि अलि त्यति ठुलो वरदान पाउँदाखेरि उहाँलाई त्यति सन्तोष भएन, चित्त बुझेन। भगवानको दर्शन पाइसकेर पनि मैले चाहिँ त्यो राज्य माग्ने कठै मेरो बुद्धि पुगेन, ईश्वर क्षीण पुण्यन फलिकार विवादन, मैले चाहिँ त वास्तवमा कुबेरसित गएर भुस मागे जस्तै पो भयो त, भगवान्सित गएर मोक्षै प्राप्त गर्नु माग्न सक्ने थिएँ भगवान्लाई चाहिँ भनेर भगवान्बाट चाहिँ भगवानको प्रकट हुनुभयो, भगवानको स्तुति गरेपछि उहाँ फर्काउँदाखेरि त्यस्तो चाहिँ मनमा उहाँको विचार आयो, भगवानले चाहिँ राज्य दिनुभयो, फर्केर आउनु। त्यस कारण त ध्रुवको साह्रै उत्तम ऊ छ। अब यहाँ हामीले बुझ्न के जरुरी छ भने ध्रुवले चाहे भगवानले चाहेको भए त फेरि ध्रुवलाई वास्तवमा मोक्ष नै दिन पनि त सक्नुहुन्थ्यो नि, किन दिनु भएन भन्दाखेरि यहीँनिर विचार गर्नुपर्ने कुरा छ। हामीले जे बिउ राख्छौँ नि त्यही फल्ने हो। भगवान्ले दिने त्यहाँ पानी हो, पृथ्वी आधार भगवान्ले दिनुभयो, पृथ्वी बनाइदिनु भयो, आधार दिनुभयो, अनि फल्ने चाहिँ त्यो बिउ नै हो। उहाँले सुरुमै त्यो चाहिँ राज्यको चाहिँ कामनाले गर्नुभएको थियो एकदम। त्यस कारणले त त्यो नै राज्य उहाँले चाहिँ प्राप्त भयो। त्यस कारणले त भगवान्को साधना गर्दाखेरि सानो चिज भने निष्काम भक्तिले सेवा पूजा गर्यो, ध्यान गर्यो भने त्यो अनन्त कुरा धेरै कुरा प्राप्त गर्न सकिन्छ। भगवान्ले चाहेको कुरा दिन सक्नुहुन्छ। तर हामीले निश्चित सानो, हामी नारायणीमा जाँदाखेरि सानो लोटा लिएर गयो, अङ्खरा लिएर गयो भने त्यो नारायणको ठुलो भाँडो पानी त धेरै ल्याउन त सकिँदैन। हामीले जत्रो पात्रो लिएर जान्छौँ, पात्र लिएर जान्छौँ, त्यति नै जल ल्याउने हो। त्यस कारण त ध्रुवले चाहिँ त्यही पाउँदाखेरि उहाँलाई सन्तोष भयो। त्यस कारण त भगवान्सित निष्काम भक्ति गर्नुपर्छ, कामना भक्ति गर्नुहुन्न भने ध्रुवले भगवान्लाई प्राप्त गर्दाखेरि पनि त्यो कुरा, यो कथाबाट हामीले यो पनि सिक्न सिद्ध हो। अर्थार्थी उहाँ हुनुहुन्थ्यो, आफ्नो प्रयोजन सिद्धिको लागि सुख शैल राज्यको कामनाले गरेको हुनाले उहाँलाई त्यही प्राप्त भयो। त्यस कारण त हामीले भगवान्को चाहिँ उसबाट निष्काम भक्ति गर्नुपर्छ भन्ने कुरा प्रहलादबाट शिक्षा लिनुपर्छ। उहाँले केही पनि माग्नु भएन। अहम त्वकामस्तद्भक्त त्वं च साम्यनुपाश्रय नान्यथा वयोरर्थो राजसेवकयोरिव भनेर चाहिँ उहाँले चाहिँ प्रहलादजीले भने जस्तै त्यस्तै मागेको भएर ध्रुवले त्यस्तै पाउनुहुन्थ्यो, तर उहाँको कामना भएको बेला त्यस्तो पाउनु। हामीले भगवान्को भक्ति गर्दाखेरि ध्रुवको चाहिँ त्यो उसबाट हामीले के बुझ्नु पर्यो, हामी निष्काम भक्ति गऱ्यौँ भने हामीले झन् ठुलो फल प्राप्त गर्न सकिन्छ। त्यस कारण यो शिक्षा हामीले ध्रुव अनि विभीषणलाई पनि राज्यको दावीले अपमान गरेको हुनाले अर्थार्थी हुनुभयो, आफ्नो मान सम्मानको लागि चाहिँ भगवान्को सहारा लिनुभयो, उहाँले पनि त्यो प्राप्त गर्नुभयो, त्यही राज्य प्राप्त गर्नुभयो। उहाँले अनि चिरञ्जीवी पनि हुनुभयो, अष्टचिरञ्जीवी अश्वत्थामा बलिव्यास हनुमांश्च विभीषण चिरञ्जीवी पनि हुनुभयो, केही थप फल पाउनुभयो, तर तत्काल मोक्ष पाउनु भएन। निष्काम गरेको भए हुन्थ्यो, उहाँ पनि अर्थार्थी हुनुभयो। अब हनुमानजी भगवान्को नित्य सेवा मात्रै रामको चाहिँ सेवा मात्रै चाहनु त उहाँलाई केही चाहिन्थेन। त्यस कारणले गर्दाखेरि सुग्रीवलाई राज्य चाहिएको थियो, उहाँ पनि अर्थार्थी हुनुभयो, इत्यादि इत्यादि भक्तको नाम हामीले लिन सक्छौँ। अर्थार्थी ध्रुव, सुग्रीव, विभीषण। आर्त भक्त हुन्छन्, अर्को थरीका भक्त हुन्छन्। आर्त दुःख परेको बेलामा दुःखमा त सबैले सम्झन्छन्, अभक्त पनि सम्झन्छन्, मैले भनिहालेँ स्वार्थको लागि सम्झन्छन्, भोलिपल्ट वास्तै गर्दैनन्, फेरि पाएपछि त्यो फेरि जस्ताको तस्तै हुन्छन्। तर यहाँ भगवान्का भक्त भएका मान्छेले पनि हे भगवान् मेरो यही दुःख टरोस् भनेर पुकारा गर्छन्। त्यही दुःख टरोस् भनेर पुकारा गर्दा के हुन्छ भने गजेन्द्रले जब गजेन्द्रलाई पनि कहिले भक्ति लाग्यो भगवान्को भने जब त्यो हात कोहीले समात्यो, कोहीले समातेपछि अरू अरू चाहिँ हात्ती हात्तीनीहरू भयो भने आफ्ना बगालहरू सकेसम्म कोसिस गरेर निकाल्न सुँडले सुँडले ताने, केही सिप लाएन, सबैले चटक्क छोडेर गए। अर्थात् कालले समातेर देखेपछि कसैले पनि माया गर्न सक्दैन। क्यान्सर लाग्यो बाँच्दैन भनेपछि घरकाले पनि कर निभाउनु कर्तव्य निर्वाह गर्ने कुरा अर्कै हो, आशा मारिसक्छन्, आशा मारिसकेपछिको त्यो स्वागत सत्कार त्यस्तै हो। त्यस कारणले गर्दाखेरि आर्तको भक्ति त्यस्तो हुन्छ, जस्तै गजेन्द्रको भयो। अनि राजाहरू जसले चाहिँ जरासन्धले थुनेका 20,800 राजाहरू थिए, तिनीहरू पनि भगवान्को दर्शन पाउँदा साह्रै खुसी भए। मगध राजालाई हामीले त गाली गर्दैनौँ, हामीलाई थुनेर राख्यो र पो हजुरको दर्शन पाइयो, हामीलाई राज्यको घमण्ड टुट्यो भने बहुत राम्रो स्तुति गरेका छन्। दशम स्कन्ध भागवतको उत्तरार्धमा आउँछ। त्यस कारण ती राजाहरू उसबाट बन्दीबाट मुक्त भएका राजाहरू पनि ती चाहिँ यिनीहरू आर्तमा पर्छन्। द्रौपदी एक नम्बर हो, सबभन्दा बढी हुनुहुन्छ। द्रौपदीले भगवान् एकपटकको घटना हो, एक हुने थियो एउटा भवितव्य परमेश्वरको इच्छा, एक हात काट्यो, हात काटेपछि द्रौपदी आत्तिनु भयो, भगवान्को यसरी काट्यो, आफ्नो साडी च्यापेर झ्याप्पै काटेर चाहिँ त्यो लहर बाँधिदिनु भयो भन्ने कथा पुराणोत्तरमा सुनिन्छ। त्यसपछि एउटा भगवान्ले अब मनमा नै लेख्नुभएको थियो, जब उहाँले पुकारा गर्नुभयो, उहाँ वस्त्रकै रूपमा प्रकट, दुशासनले जब सभामा खिचेर उहाँलाई नाङ्गन इज्जत लिन खोजेको थियो, बिहा भएको त नाङ्गै गराइदिन खोजेको थियो, त्यस बेला भगवान् वस्त्रको रूपमा प्रकट भइदिनु भयो। त्यो पनि केही समय लाग्यो। किन लाग्यो त त्यस्तोलाई भन्दाखेरि उहाँले हे कृष्ण द्वारिकावासीन भने, हे द्वारिकावासी कृष्ण मेरो रक्षा गरोस्, म शिशुविश्चाव सीततिम भनेर भन्दाखेरि द्वारिका आउँदा बेर लाग्यो भने एउटा भक्तको भावनाको कुरा त्यहाँ छ। त्यस कारण त भगवान् द्वारिकावासी होइन, हाम्रो घटघटवासी हो नि, हामी प्रत्येकभित्र हाम्रो यहीँ हुनुहुन्छ। हे प्रभु तपाईँ यहीँ मेरो मैभित्र हुनुहुन्छ, प्रकट हुनुहोस्, मलाई रक्षा गर्नुहोस्, म आत्तिएँ म विपत्तिमा परेँ, जे गर्नुपर्छ त्यो गर्नु, म अहिले आपत्तिमा छु प्रभु, मलाई बचाउनुहोस् पनि हुनु पर्दैन, म हजुरकै हो, म हजुरदेखि बाहेक मेरो कोही छैन, त्यस कारणले गर्दा म हजुरको शरणमा छु भनिदिनु थियो। भगवान्ले गर्ने रक्षा आफै गर्नुहुन्छ, मलाई बचाउ भन्दा आर्त हो। त्यहाँ द्रौपदीको पनि नाम आउँछ। भगवान्को लागि साह्रै प्रिय भक्तमा चाहिँ द्रौपदी पनि हुनुहुन्थ्यो, त आर्त भक्त हो। जुनसुकै खतराबाट जोगिनको लागि पनि त्यस्तो मान्छेहरू आपत्तिमा परेको अरू पनि हुन सक्छन्। एउटा उदाहरणको लागि भनियो, जिज्ञासु उद्धव, परीक्षित र सनकादिहरू जिज्ञासु हुन्। परीक्षित पनि तत्कालको लागि त अब मृत्युको पीडा भयो, तर मृत्युको पीडा भइसकेपछि नि दशतलम गायत विष्णु गाथा भन्नु छ। अद्य राज्यम बलमृत्युकोशम प्रकोपित ब्रह्मकुलानलोमे तत्कोशम पापी यशिर्न द्विजदेव गोभ्य मेरो यथा नमभूत पुनरेव मध्य। यस कारणले गर्दा मेरो यस्तो कुबुद्धि नलागोस्, मलाई चाँडै नै दक्षले टोके पनि जसले पनि म भगवान्को चाहिँ भक्तिमा म मिल्न चाहन्छु भनेर भन्नु वैराग्य, पुरा वैराग्य लाग्यो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ जिज्ञासु भक्तमा पर्नुहुन्छ। भगवान्को तत्त्व चाहिँ उहाँले वास्तवमा त्यो ससाधु मेले नचिर्ण तावकम अलग प्रसक्तस्य विरक्ति कारणम। तक्षले टोक्ने भयो भन्दाखेरि उहाँलाई त साह्रै खुसी पो लाग्यो, वास्तवमा चाँडै नै धरतीको संसारको बन्धनबाट मुक्त हुने भयो भनेर झन् उहाँलाई जिज्ञासा आत्मतत्त्वको ज्ञान भएर गहिरा गहिरा प्रश्न सोध्नुभयो, जिज्ञासु परिचित हुनुभयो। सनकादि त सधैँ भगवान्को तत्त्व सुन्ने सुनाउने सनकादि पनि यसैमा पर्नुहुन्छ। नारद भन्नुभयो अनि भीष्म हुनुभयो। सबभन्दा बढी चाहिँ यहाँ भागवतमा उद्धवको नाम साह्रै बढी आउँछ। अब नारद आदि त ऋषिहरू हुँदै हुनुभयो, उहाँहरू जिज्ञासु भगवान्को तत्त्वको चाहिँ ज्ञान जिज्ञासु सधैँ यो तत्त्व के हो बिर्सिन्छ कि भनेर सधैँ सत्सङ्ग गर्नुहुन्थ्यो। हो, यहीँनिर बुझ्नु पर्ने छ हामीले फेरि यो कुरा पनि। भगवान्का कथाहरू हामीले सुन्छौँ, सुनेर हामीहरू वास्तवमा सनकादिले पनि सधैँ एउटालाई चाहिँ कहिले सनक, सनन्दन, सनातन, सनत कुमार, त्योमध्ये सबभन्दा बढी सनत कुमार अझै बढी निष्काम हुनुहुन्थ्यो भन्ने कुरा सनतकार संहिताबाट बुझिन्छ। अनि सत्सङ्ग भगवानको कथा, कीर्तन, चिन्तन, अध्यात्मको चिन्तन नै उहाँले गरिरहनुहुन्थ्यो। यसबाट पनि हामीले शिक्षा लिनुपर्छ। नारदी जस्तालाई पनि मोहन भयो, विश्वमोहिनी त्यस्तो घटना पर्नुभयो। नारदजीले पनि भगवान्लाई श्राप दिनुभयो। त्यस कारणले गर्दाखेरि सत्सङ्गबाट भगवान्का अध्यात्मका चर्चाबाट हामी टाढा रह्यौँ भने हामीलाई विपत्ति आउँछ आउँछ भन्ने कुरा यिनै कथाबाट यिनीहरू चाहिँ हामीहरू चाहिँ जिज्ञासु भयो, सधैँ जिज्ञासु हुनुपर्छ। मैले त भगवान्लाई चिने भनेर जसले भन्यो नि उसले चिन्दै चिनेन। जसले चिन्यो भने मैले भगवान्लाई चिने भन्यो नि उसले चिनेन। किनभने मैले भगवान्लाई चिने भन्ने अवस्था त हुँदै हुँदैन। जब चिनेपछि जब जो गुँगा मिठा फल खायो भन्छ हिन्दीमा, लाटो बोल्न नसक्ने मान्छेले मिठो फल खानिदियो भने हावभाव अभिनयले भन्छ, उसले बोल्न त सक्दैन तर उसको अभिनयबाट हामीले बुझ्छौँ नि उसलाई साह्रै मिठो भएछ, स्वाद आएको छ भन्ने त बुझिन्छ नि। त्यस्तो प्रेमको आनन्दमा पागल हुन्छ त्यो। त्यस कारण त उसले चाहिँ के हो कसो हो भने सबै लोकै बिर्सिन्छ, त्यस्तो भक्त हुन्छ। त्यस कारण त सधैँ भक्ति गर्नुपर्छ। हामी एकपटक मैले भगवान्लाई चिने भनेर चाहिँ उद्धवादीले यिनीहरूलाई छोडिदिएको भएदेखि यो सत्सङ्गको निरन्तरता गर्नुपर्ने थिएन, उहाँले सधैँ सत्सङ्ग गर्नुपर्ने थिएन। त्यस कारण त यो सत्सङ्ग हामी सत्सङ्ग हिँडिरहेका छौँ यही प्रवचन गर्नको लागि। तर बडा दुःख छ, यो ज्ञानका कुराहरू औपचारिकतामा मात्रै सीमित हुँदै गएको हुनाले आमाले बच्चालाई माया गर्दैन, माया गरेको नाटक गरेको बच्चा हुर्कनै सक्दैन, उसलाई त संरक्षणै गर्नुपर्छ नि। त्यस कारणले त भगवान्बाट टाढा भयौँ भने हामीहरू वास्तवमा हामी बिल्कुल संसारको विपत्तिमा परिहाल्छौँ। विपदो नैव विपदः सम्पदः नैव सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। वास्तवमा विष्णु पुराणको श्लोक यो विपदो नैव विपद, विपत्ति भनेको केही कुरा होइन, कोही खास ठुलो कुरा होइन। ती विपत्ति आउँछन् जान्छन्, जाडो आउँछ, गर्मी आउँछ, बर्खा आउँछ, त्यस्तै आफै जान्छन्। जाडो आयो सधैँ जाडो हुँदैन, गर्मी आयो सधैँ गर्मी हुँदैन, बर्खा आयो सधैँ बर्खा हुँदैन, त्यो आफै समयअनुसार जान्छन्। विपदो नैव विपत्ति, तिनी खासै विपत्ति होइनन्। सम्पदो नैव सम्पत्ति, जुन भौतिक सम्पत्तिहरू जुन चाहिँ ती कुनै सम्पत्ति पनि होइनन्, तिनी सम्पत्तिमा डुब्यो भने झन् तिनी विपत्तिको कारण हुन्छन्। वास्तवमा विपत्ति के हो? विपद विस्मरणम विष्णु, भगवान्लाई हृदयले कुनै क्षण पनि बिर्स्यो भने विपत्तिको खजाना सुरु भए। विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति, हृदयमा भगवान सधैँ आइरहनु भयो भने सम्पत्ति कति आउँछन्, कति सुख सन्तोष शान्ति मिल्छ। विपत्तिमा पनि उसलाई आनन्द हुन्छ। विपत्तिमा पर्दाखेरि पनि मेरो प्रारब्धको भोगले भोग्न बाँकी थियो, त्यही भएर प्रारब्धका दुःखका भोग भोग्दैछु, अब मेरो चाहिँ छुटकाराको बेला आयो भने ऊ त खुसी पो हुन्छ। जस्तै कोही जेलमा कुनै अपराध गरेर कोही जेलमा बसेको मान्छे छ, 15-16 वर्ष बिताए पनि ऊ त खुसी हुन थाल्छ अरे।
विशेष राम्रो आचरण विचार छ भने अझ कैद माफी पनि हुन्छ कानुन, यो भौतिक दृष्टिमा हाम्रो सरकारी कानुन अनुसार। अनि भएन भने पनि उसले अब त मेरो यति वर्ष मात्रै त बाँकी छ भने दिन प्रतिदिन खुसी हुँदै जान्छ। उसले दुःख परिरहेको छ, जेलको यातना छ, तर पनि ऊ खुसी हुँदै जान्छ। त्यसै गरी भगवानको भक्तले दुःख पऱ्यो भने पनि खुसी नै हुन्छ। मेरो प्रारब्ध काटिँदैछन्, अब मैले भगवान्लाई पाउने बाटो खुल्यो भनेर खुसी हुन्छ अरे। त्यस कारण बरु सुखी भयो भने बरु भक्तहरू आत्तिनुपर्छ, किनभने यो मायाले मलाई व्याप्त गर्ने त होइन, म संसारमा फस्ने त होइन। हे प्रभु मलाई चाहिँ यो मायाबाट टाढा राख, मलाई सुख दुःख जे मेरो प्रारब्ध छ त्यो भोग्छु मैले, मलाई यो तृष्णा भन्ने चाहिँ बिल्कुल नआओस् भने तृष्णाको त्याग गर्ने भावना आओस्, त्यही हो हामीले चाहना गर्ने। जब हामीमा तृष्णा भएर भगवान्सित माग्छौँ भने त्यो सबैले चाहिँ हामी बन्धनमा नै पर्छौँ। उद्धव यिनीहरूले चाहिँ यस्तो गर्नुभयो। भीष्मले चाहिँ त इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुनि स्वसुखम उपगते क्वचित विहर्तुम प्रकृतिमुपैषि यद् भव प्रवाह। दिव्य स्तुति गर्नुहुन्छ श्रीमद् भागवतको प्रथम स्कन्धको 9 अध्यायमा आउँछ नि स्तुतिहरूको। यसको व्याख्या मैले भागवतको उसमा चाहिँ भागवतको प्रसङ्गमा मैले हालिसकेको छु भिडियोमा, पहिलेका भिडियोमा हेर्न सक्नुहुनेछ। उहाँको दिव्य स्तुति भीष्मले गरेको। भीष्म चाहिँ सबै कुरा जान्नुहुन्थ्यो, तैपनि धर्मको चाहिँ उसमा चाहिँ ऊ चाहिँ उसमा पक्षमा लाग्न सक्नु, उहाँको प्रारब्धको भोग बाँकी थियो। त्यस कारण त अब त्यो यो राज्यमा जो अधिकारी हुन्छ उसैको रक्षा गर्छु भन्ने उहाँले प्रतिज्ञालाई चाहिँ ठुलो मान्नुभयो। प्रतिज्ञालाई भन्दा राज्य राष्ट्रको मात्रै हितमा लागिदिएको भए त्यो दुर्योधनको दुस्साहस पनि हुने थिएन। तर उहाँले पनि चाहिँ तत्कालको आफ्नो प्रतिज्ञालाई ठुलो ठान्नुभयो र भीष्मलाई पनि त्यस्तो भयो। त्यस कारण त कर्मणा गहना कर्मणो गति, कर्मको भाग्यको गति विचित्र छ। उहाँ जस्तो त्यस्तो ज्ञानी ब्रह्मज्ञानी कण कणमा भगवानको अवस्था देख्ने, तमयमहमजम शरीर वाजम हृदय दृष्टित कल्पितात्मनाम प्रतिदिशमेव नैकधारकमेकम समधिगतोस् विधूत भेद मोह मम भेदभाव पक्ष द्वैत भावना सम्पूर्ण र मेटिसकेको छ। एउटै सूर्य हजारौँ तालमा हजारौँ देखिएछ त एउटै सूर्य हो, त्यस्तै परमात्मा एउटै हो, चराचरमा उही परमात्मालाई देखेको छु, म त्यही परमात्माको शरण पर्छु भनेर आँखा चिम्लिनु भयो, भगवान मिल्नुभयो। भीष्मको कुरा यसमा छ, चतुर्विधा भजन्ते म जना सुकृतिनोर्जुन आर्त जिज्ञासु अर्थार्थी ज्ञानी। जिज्ञासु अनि ज्ञानी। अब ज्ञानी चाहिँ त सधैँ नित्य ज्ञानमा चाहिँ लाग्ने जिज्ञासु उहाँ उद्धव परीक्षित हुनुभयो। त्यस कारण त यो ज्ञानीहरू चाहिँ उद्धव परीक्षित, सनकादि, नारद, अज्ञानी सबै यस्तो के अरे भीष्म चाहिँ ज्ञानी हुनुहुन्थ्यो। तर त्यस कारण त हामी पनि नित्य ज्ञानमा लाग्नु पर्यो। हामी ज्ञानको त ज्ञानी भनेको अनुभूतिजन्य ज्ञान भनेपछि हामीले फेरि त्यही ज्ञानलाई मात्रै सम्झिँदा फेरि बर्बाद हुन्छ। परमात्माको तत्त्व चिनेर परमात्मामय बन्न सक्नु पर्यो। ज्ञानम परम गुह्यमे यद विज्ञान समन्वितम, जुन विज्ञानबाट समन्वित ज्ञान छ त्यो मात्रै ज्ञान हो। ज्ञान मात्रैलाई ज्ञान मान्ने हो भने त चाहिँ त्यो बन्धनमा परिन्छ। ज्ञान मात्रैलाई ज्ञान, ज्ञानबाट ज्ञानलाई मात्रै सर्वस्व सम्झनु भनेको त रावण पनि ज्ञानी थियो। अन्त परमार्थिक रूपमा रावण पनि मुक्तिको लागि गरेको थियो भनेको त परमार्थको कुरा अर्थै भयो। प्रत्यक्ष रूपमा हेर्दाखेरि पनि ऊ चाहिँ वास्तवमा ठुलो ज्ञानी थियो, अरू पनि धेरै ठुला ज्ञानी थिए। त्यस कारण त ज्ञानी भएर पनि त्यो वास्तवमा तदाका तन्मय नै हुनुपर्छ, भगवान्को शास्त्र चर्चामै लाग्नुपर्छ। ज्ञानी चाहिँ ले भजन गर्छन् निष्प्रिय भएर भगवानमा मिल्ने चाहिँ देखि बाहेक अरू कुनै होइन। भगवान्, म भगवान्बाट आएको हुँ, भगवान्मा मिल्ने हो भने तन्मय भावना भयो भने ज्ञानी भएर हुन्छन्। त्यस कारण त यी चार प्रकारका भक्त हुन्छन्। अब हामीले चाहिँ ज्ञानी भन्नाले कैयौँ ज्ञानी, अब राजा जनक ज्ञानी हुनुहुन्थ्यो, कर्म छोड्नु भएको थिएन, सम्पूर्ण राज्य पालन गर्दा राजा हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। त्यस कारण त ज्ञानी भनेको चाहिँ कर्मै छोडिहाल्नुपर्छ भन्ने होइन नि। राजाको पालन, राज्यको पालन गर्दा सबै मन्त्री सल्लाह व्यवस्था सम्पूर्ण बनाइदिनु भएको थियो। अब पूर्णतया ब्रह्मले पुरा अद्वैत उहाँ त अद्वैत ज्ञानका कुरा जनकसित त जोडिएका छन् अझ। त्यस कारणले हेर्दाखेरि ज्ञान भएपछि अनुभूतिजन्य ज्ञानलाई नै यहाँ ज्ञान भनेको हो। त्यो सिद्धान्तको ज्ञान जान्नु ज्ञानलाई ज्ञानी भनेको, पौडी खेल्ने कुरा, गाडी चलाउने कुरा, यी प्रयोगात्मक जुन ज्ञानका कुरा छन् त्यो प्रयोगात्मक ज्ञानका कुरालाई घोकेर ज्ञानी भइँदैन जसरी, त्यसै गरी हाम्रो अध्यात्मका कुरा पनि प्रयोगात्मक रूपबाट मात्रै ज्ञानी मान्न सकिन्छ। जसले व्यवहारमा उतारेको छ त्यो मात्रै ज्ञानी हो, सिद्धान्त मात्रै जानेर ज्ञानी भइँदैन। आजको व्यवहार हामीले त्यही देखेका छौँ, हामी व्याख्या गर्छौँ, हामी ज्ञानी भन्छौँ, वास्तवमा ज्ञानी त भएकै छैन। एकछिन पनि भगवान्को सत्य सनकादिले चाहिँ छोड्नु भएन, एकदम तन्मय हुनुपर्छ। जे भइरहेको छ त्यो परमात्माको लीला भएको छ, त्यहाँ हस्तक्षेप गर्ने विचारै हुनु हुँदैन। त्यस कारण त अब सबैले सबभन्दा ठुलो कुरा के भगवानको सेवा गरेपछि हामीले जतिसुकै पाप गरे नि काटिन्छ भने सारा दोष जति भगवान्लाई भिराउने, त्यो होइन। प्रारब्धको नियम अनुसार आफूले भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, अवश्य भोग्नुपर्छ। भीष्मजीले पनि त्यो आठौँ छोरालाई गङ्गाजीले गर्न खोज्दाखेरि राजाले फिर्ता लिएर चाहिँ प्रतिज्ञा भङ्ग गरेको हुनाले उहाँ चाहिँ पशुको चाहिँ आठौँ पशु हुनुहुन्थ्यो, उहाँले त्यो भोग्नु पर्यो। त्यस कारण त आफूले गरेका कर्म अवश्य भोग्नुपर्छ। यो सिद्धान्तलाई हामी भक्तहरूले भगवानको शक्ति छ, उहाँले मेटाइदिन सक्नुहुन्छ सबै। तेन सम्मार्जिता लिपि, उसले जतिसुकै पाप गरे पनि त्यो सबै पाप भगवानको भक्ति भयो भने काटिन्छ भनेको छ। तर भक्ति भनेको कसलाई बुझिएको छ उहाँले भने भक्ति भनेको त तन्मय भाव भएको अवस्थालाई भक्ति हो नि, अनन्य भक्ति भनेको त्यो। यो अनन्य भक्ति, साधारण भक्ति कस्तो छ भन्ने कुरा मैले भक्तका अवस्थाहरू भन्ने कुरा सुरु सुरुकै भिडियोमा छ, विस्तृत रूपमा सूक्ष्म शरीरको अवस्थाहरू त्यही प्रसङ्गमा मैले भक्तका अवस्थाको बारेमा व्याख्या गरेको छु। त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसैबाट नै हामीले बुझ्न सक्छ। चारै प्रकारका भक्तले पनि आर्तले भक्त गर्यो, आर्तको अवस्था छुटेपछि छोडिदियो भने त्यो भक्त भएन, फेरि त्यसले चाहिँ भने बेला त्यो भक्ति लाग्दैन। अनि जस्तै ध्रुव महाराजले पनि त्यत्रो भगवान्लाई चाहिँ साक्षात्कार गरेर गएको ध्रुव पनि भाइ उत्तमलाई चाहिँ यक्षले मारिदिए भनेर ऊ यक्षसित लड्न जान भयङ्कर युद्ध गर्नुभयो। त्यो ज्ञान कता हरायो? यसबाट के बुझिन्छ भने भगवान्लाई साक्षात्कार गरेर प्राप्त गरेपछि पनि हामीले त्यो अध्यात्ममा चिन्तन गरेनौँ भने हराउँछ। अब ध्रुव जस्ता मान्छेको त त्यो गति हुन्छ भने अनि हाम्रो के गति हुन्छ? त्यस कारण त हामीले एकछिन पनि त्यो परमात्मालाई सेवा पूजा गरे, भित्री मनबाट सेवा गरेनौँ भने हामी चाहिँ वास्तवमा विचलित हुन्छौँ। यहाँ सेवा पूजा भन्नाले फेरि के छ, यहाँ हामीले यो पनि बुझ्नुपर्छ, सेवा पूजा त गर्ने जगतलाई रुवाउने, अर्कालाई चाहिँ मर्काएर क्यारेर जगतलाई रुवायो भने त्यो दुष्कृति नै हो। त्यो सेवा पूजाको उत्तम अवस्था भनेको त कसैलाई पनि दुःख नदिनु, कण कणमा परमात्मालाई देख्नु, त्यो उत्तम प्रकारको भक्त हो भन्ने कुरा भागवतको एकादश स्कन्ध दोस्रो अध्यायमा नारदजी र वसुदेवको संवादमै आएको छ। त्यसकारण यिनी सिद्धान्तका कुरालाई बुझ्नु पर्यो। हामी तब मात्रै भगवानको प्रिय बन्न सक्छौँ, समाजको पनि प्रिय बन्छौँ। कसैको अहित नचिताउने, जतिसुकै अर्काले गाली गर्यो भने पनि सुख दुःख समय कृत्वा लाभा लाभौ जया जयो, सुख दुःख लाभ हानि हर्ष विस्मय सबै सामान्य अवस्था बुझेर हामीले सहन सक्नुपर्छ। जस्तै हामी जाडो गर्मी बर्खा सहन्छौँ, अनुकूल साधनहरू प्रयोग गर्छौँ, नभए पनि यो गर्मी केही समयपछि त जान्छ नि, हामी पर्खेर बस्छौँ। त्यसै गरेर प्रारब्धको यो भोग हो भनेर सम्झेर हामीले त्यसलाई चाहिँ भोग्दै गयौँ भने हामी आत्तिँदैनौँ, विचलित हुँदैनौँ। नत्र भने लौ के के नै चिच्याउन थाल्यो भने त्यो दुःख झन् थपिन्छ, डिप्रेसन हुन्छ। त्यस कारण त सन्तोषम परमम सुखम, यो ज्ञानबाट भगवानको ज्ञान हुनु, भगवानको सेवा पूजा गर्नुको जगतको पूजा हो। त्यही भएर कपिल भगवानले आफ्नै आमालाई शिक्षा दिँदा भन्नुभयो नि, यो माम सर्वत्र भूतेषु सन्तमात्मानम ईश्वरम हित्वार्चाम भजते मौढ्यात् भस्मन्नेव जुहोति सः दिशतः परकायेषु मानिनो भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य न मनः शान्तिं ऋच्छति। प्रत्येक प्राणीमा रहने परमात्मालाई छोडेर मूर्तिमा मात्रै जसले पूजा गर्छ, जगतलाई जसले पूजा गर्दैन, प्राणीहरूको द्रोह गर्छ, त्यसले मलाई चाहिँ पूजा गरेकै होइन। जतिसुकै पूजा गरोस् त्यो काम छैन, त्यो त खरानीमा होमेको हो। जलन्तम अग्निमुत्सृज्य नहि भस्मनि हुयते। त्यस्तो चाहिँ भगवानको पूजा गऱ्यो भनेर खुब शङ्ख घण्ट बजा टिकाटाल लगाएर धुमधाम धुमचकड गर्यो, तर तीन दुखीको चाहिँ दुःख देख्दैन, अर्काको पीडा देखेर जसको हृदय रुँदैन, मन धर्किँदैन, त्यो भगवानको भक्त हुँदै होइन। त्यो भएन, त्यो चटक भयो, त्यो सिद्धि भएन। मेरो कमी भयो किन भएन, मेरो त्यो भावना किन आएन भनेर नित्य हामीले निचानुसन्धान गर्नु पर्यो। ममा केही कमी भयो भनेर खोजी गर्नु पर्यो र त्यो श्रेणी हाम्रो लक्ष्य त्यो हो, त्यहाँ पुग्नलाई कसरी सकिन्छ भनेर सधैँ आफैले कोसिस गर्ने हो। कोही विद्यार्थी पढाइमा साह्रै तगडा हुन्छ, झ्याप्पै माथि पुग्छ, कोही घोक्यो घोके गर्दा नि सक्दैन, सकेन मेरै कमजोरी भने उसले बुझेर धेरै मिहिनेत गर्नुपर्छ। त्यसपछि शुद्ध चित्तले मिहिनेत गर्यो भने कोही जरुरी छैन कि एकै जन्ममा सिद्ध होस्। शुद्ध चित्तले त्यो भगवानको सेवा गर्यो, जगतको सेवा गर्यो भने प्रत्येक प्राणीमा भगवानको भावना गरेर समदर्शी भयो, समवर्ती होइन समदर्शी भयो भने अवश्य भगवानको कृपा हुन्छ। चारै प्रकारका यी सुकृति हुन् पुण्यात्माहरूले भगवानलाई प्राप्त गर्छन्। यो कुरा बुझेर हामीले पनि शिक्षा लिँदाखेरि, सत्सङ्ग प्रवचन गर्दाखेरि हामीहरू कति सहनशील भयौँ, आफूले आफूलाई डिग्री लगाउनु। मैले भन्छु वास्तवमा तपाईँहरू हेर्नु, म कहिले रिसायो भने गुरु तपाईँलाई यो श्लोक यो लागेन नि भनेर बेला बेला मान्छे हो गर्मीमा झनक्क रिस उठिहाल्छ, गुरुजी तपाईँलाई त गीताको श्लोक लागेन भनेर भनिदिनुहोस् न, त्यसबाट मलाई फाइदा नै हुन्छ नि, झल्यास भइन्छ नि, ओहो हो त नि, किन रिसाउने, सत्य कुरा हो नि।
मैले त श्रोताहरूलाई अनुरोध गर्छु, कहिले कहिले भन्नु गुरुजी तपाईँ झनक्क रिसाउनु भने ओहो म मायाले व्याप्त गरेर लो बर्बाद भयो भन्छ, झस्याङ्ग हुन्छ, सावधान हुन्छ। मलाई त साह्रै भक्तबाट यो कुरा सुन्दा मलाई साह्रै खुसी लाग्छ। त्यसै गर्दा हामी पनि प्रत्येकले यसरी प्रयोग गर्न थालौँ त, किनभने कमजोरी त हामी मान्छे हौँ, अच्युत त हामी होइनौँ, च्युत हुन्छौँ नै। त्यस कारणले गर्दाखेरि त्यो च्युत भएको बेला जसले सावधानी गराइदिन्छ, हेर्नुहोस् है तपाईँलाई पनि मायाले व्याप्त गरे, तपाईँ पनि अल्मलिनु है भनिदिएर श्रोताले भनिदियो भने त त्यो त हामीलाई त ठुलो गुण लगायो नि। कसैले तपाईँलाई यो बिमारी लागेपछि यो दबाई खानुहोस् नत्र तपाईँलाई ठुलो बिमारी लाग्छ भनेर त्यो दबाई जानेको डाक्टरले बताइदियो भने त्यो त कल्याणै गरेको, तँलाई मलाई रोगी देख्ने त बदमास भनेर त्यसमाथि खनियो भने आखिरी त्यो शिक्षा दिने मान्छेलाई नोक्सान हुन्छ कि आफूलाई नोक्सान हुन्छ? हामीलाई नोक्सान हुन्छ। त्यस कारण त भगवान्को भक्तले आफ्नो आलोचना सुन्दा खुसी हुन सक्नुपर्छ। भइन म भइन भने मेरो कमजोरी हो, तपाईँ खुसी हुन सक्नु भएन भने, समान व्यवहार गर्न सक्नु भएन भने तपाईँ हाम्रो कमजोरी हो। यो कमजोरी हामीमा छ, यो स्वाभाविक रूपमा जाँदैन। बहुनाम जन्मनामन्ते ज्ञानमानमा प्रपद्यते, धेरै जन्मको साधनापछि हुन्छ। त्यस कारण त हाम्रो साधनामा कमी छ भनेर हामी त्यो बाटोमा लाग्ने हो, लाग्दा लाग्दै त्यहाँ पुगिन्छ, एकैचोटि हुँदैन। त्यसको लागि धेरै जन्म लाग्छ भनेको हो। एकछिन चित्त शुद्ध हुँदै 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 जानु पर्यो, अनि बल्ल दह्रो विश्वास हुन्छ। जति भयो भने एउटा ठक्कर खाइन्छ, घटना जीवनका घटना हुन्छ। जब दुःख पर्दाखेरि हरिश्चन्द्रलाई सहायता गर्ने कोही भएनन्, त्यस्तै जस्तै जब दुःख पर्छ सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ, विपत्तिमा कसैले साथ दिँदैन। त्यस बेला साथ दिने भनेको आफ्नो धैर्य, आफ्नो विवेक, अनि त्यहाँबाट भगवान्को भरोसा, विश्वास, दृढ विश्वास। त्यसले जति साथ अरू कसैलाई दिन, जस्तो यो मेरो दुःख हो, मेरो प्रारब्ध थियो, भोग्नु थियो भनेर आफूले आफूलाई बुझाए, चित्त बुझायो भने जस्तो सुकै दुःख पर्दा नि उसले सहन सक्छ। जस्तै माओवादी युद्धमा पनि नजानेका बिचरा जनताहरू देशको र जनताको मुक्तिको लागि भनेर सिरानिया बन्दुक र लिएर हिँडेका त हुने, जानेका डाँकाहरू त माथि बसेर लडाइँ भिडाइ डाँकाहरू अपराधीहरू उनको त कुरै नगरौँ, तर सामान्य तहका कार्यकर्ता र बिचरा देश र जनताको मुक्तिको लागि लागेका हुन् तिनीहरू। त्यस कारणले हेर्दाखेरि यो कुरा चाहिँ बुझ्न चाहिँ वास्तवमा को मुख्य दोषीको तिनीहरूलाई दोष, त्यसको पछि नलागेर नजानेर लागेकालाई हामीले क्षमा पनि गर्न सक्नुपर्छ, उसले कानुन अनुसारको दण्ड उसले सहन पनि पर्छ। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ भावना हामीले पनि आफूमा चाहिँ आफ्नो गल्तीको दण्ड यहीँ पाइयो भने हामीले अर्को जन्म लिएर त्यो दण्ड भोग्न पर्दैन, दैवको दण्ड भोग्न पर्दैन। हामीले गरेको गल्तीको दण्ड यहीँ पाइएन भने हामीले झन् कडा दण्ड भोग्नुपर्छ। हामीले नचाहिने कुरा खायौँ, हाम्रो पेटले नपचाउने दुध घिउ मही प्रशस्त कडा कडा चिज खायौँ र त्यो खाएको भोलिपल्ट पेट पखाला लाग्यो भने त्यो बिमारी लाग्ने सन्चो भइहाल्यो। 2-4 दिनसम्म त्यत्तिकै रह्यो, पेट बिग्रिँदै गयो भने त्यो नराम्रो बिमारी लाग्न सक्छ। अर्थात् हामीले गरेका कुनै गल्तीको कुरा कुनै समाजले आलोचना गरिदियो अनि त्यसको प्रायश्चित्त भयो, हामीले गल्ती गऱ्यौँ भने चेतना आयो भने हामीमा त्यो चरित्र सुधार हुन्छ अनि हामीलाई तुरन्त त्यो रोगबाट छुटकारा मिल्छ। त्यस कारण हामीले यहाँ समाजबाट दण्ड पायौँ भने वास्तवमा त्यो दण्ड दिने समाजले पनि हाम्रो कल्याणै गरेको हो। यसरी भक्तमा यो चेतना आउँछ, जब भगवान्को नजिक हुन्छ अनि यो चेतना आउँदै जान्छ। आर्तो जिज्ञासु र अर्थार्थी ज्ञानी छ भरतर्षभ। ज्ञानी भयो भने भगवान्को सबै कृपा, यो प्रभुकै जगत हो, हामी त संसारका एउटा खेलौना हौँ। वास्तवमा तपाईँ हामी के हौँ र भगवान्को मैले सेवा पूजा गरेँ भन्छौँ, भगवान्को हामीले के सेवा गऱ्यौँ? फुल भगवान्ले फुलाएको हो, पानी भगवान्ले दिएको हो, हिँडेर जाने हाम्रो पाउ चाहिँ देवता इन्द्र, अनि हातका त्यहाँ पाउका देवता विष्णु भगवान्, अनि चाहिँ विष्णुको अंश भनौँ न, त्यस पछाडि त हातको देवता इन्द्र, यिनै देवताहरूले काम गरेका छन्। त्यहाँभित्र ती सबैलाई परिचालन गर्ने फेरि वासुदेव चेतन तत्त्वमा भगवान् हुनेछ। भगवान्को काम भगवान्ले नै गरिरहनु भएको छ, म त एउटा निमित्त मात्र हो, यो पुतलीलाई के गर्न सक्थेँ र मैले गरेकै होइन प्रभु भन्ने कुरा यो मुखले हामीले भनिरहेका छौँ। जुन दिन हाम्रो यो मनले भन्छ वास्तवमा मैले कर्म यन्त्र चाले जस्तै बिजुलीले पङ्खालाई नचाएर हावा दिन्छ, शीतल दिन्छ, मैले हावा दिएँ भने उसले घमण्ड गर्दैन। फलले, रुखले, नदीले हामीलाई सेवा गरिरहेका छन्, मैले सेवा गरेँ उनले घमण्ड गर्दैन, तर हामीले थोरै गरे पनि धेरै घमण्ड गर्छौँ, त्यही घमण्डले गर्दा नै हामी बिग्रिने हो। त्यस कारण त यो शिक्षा अध्यात्म चतुर्विधा यो श्लोकबाट हामीले शिक्षा लिन सक्नुपर्छ, अनि मात्रै कल्याण हुन्छ भन्ने कुरा यो चतुर्विधा भजन्तेमा। तेषां ज्ञानी त्यो त एक भक्त एक भक्ति विशिष्ट, तिनीहरूमा सबभन्दा ठुलो त एक भक्त, अनन्य भक्त चाहिँ ज्ञानी सबभन्दा विशिष्ट हो। किनकि एकत्व भाव उसमा हुन्छ, एक भक्ति, अनन्य भक्ति। अनन्य भक्तिका तिनवटा अवस्था हुन्छन्। तृतीय क्लासको अनन्य भक्ति मूर्ति पूजक मात्रै हुन्छ। द्वितीय श्रेणीको भक्ति आफ्नो इष्टदेवमा चाहिँ सबै देवताको अङ्ग हो भन्ने बुझ्छ। अनि अर्को सर्वोत्तम उच्चतम अनन्य भक्ति भनेको यो पनि रामको हो, त्यो पनि रामको, सम्पूर्ण चराचर जगतमा भगवान छ भन्ने भावना हुन्छ। यस सम्बन्धी पुरानो चाहिँ भक्तका अवस्था र प्रकारहरू भन्ने भिडियोमा प्रस्तुत गरिएको छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।